होइन त्यो निर्मल साहुलाई के चाहिँ भयो त? वाक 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 गर्दै हिँडेको छ भनेको छ, कुरै बुझ्न सकेन हो यार, अचम्मै भयो त।
त्यस्तो अचम्म सचम्म केही मान्न पर्दैन जिग्री, यो त सबै तपाईँले गर्दाखेरि भएको त हो रे नि। मलाई त त्यही चन्द्र भाइले भने हो।
त्यही लैतुले दियो मलाई, बरु त्यो लैतुर म भएर चाहिँ लानु पर्ला नि अस्पताल। बरु त्यो लैतु कहाँ चाहिँ गयो होला त?
निर्मल साहु त हिजो बेलुकै गयो नि जिग्री अस्पताल, चिन्ता लिनु पर्दैन, राम्रोसँग ठिक भएको छ अरे, सायद भोलितिर आउँछ होला।
ए हो र दिदी, एकदम खुसी कुरा सुनाउनु भयो। यो खुसी आले मजाले नाच्ने हो दिदी, नाचौँ।
नाच्नु जिग्री नाच्नु। आयो जिग्री, के गरे त तपाईँले ढाडै बाँच्यो क्यारे?
राम्रोसँग त नाच्यो अनिलाई त ठाउँै नराम्रो भएर पो। अब निर्मल साहु ठिक भएको उपलक्ष्यमा तपाईँलाई नचाहेको लडे चाहिँ के गर्ने त नि?
मलाई किन नचाउनुहुन्छ जिग्री? अब त प्रेम दिवस आइसक्यो, अब एउटा च्याट्ट केटी खोज्ने, केटीको हात समातेर पो घुमाउनु त जिग्री। बोका चाहिँ छिप्पिएर डुङ डुङ गाउँभरि गनाइसक्यो, अझ बिहा गर्ने होइन बुढा।
एउटा राम्रै च्याट्ट परेको कन्या पाएदेखि त यसो चाहिँ लगन गाँठो जोडौँ भनेको अहिलेसम्म पाए होइन, के गर्ने त? आले
पाउँछ के जिग्री, पाउँछ, किन चिन्ता लिनुहुन्छ? प्रेम दिवस आइसक्यो, अब यसो पल्लो गाउँतिर जानु न चिटिक्क परेर, केटीहरू त जति पनि पाइन्छ नि बुढा।
के हो र दिदी? त्यसो भए म जान्छु, अब त पूर्व तयारी गर्नु पऱ्यो नि। आले।
ल जानुहोस् जानुहोस् जिग्री जानुहोस्। ल ओहो, बुढालाई जा त भन्ने हो, एउटा कुरो त बिर्सिहालेछ नि, बुढालाई च्याट्ट जुगामा कालो हालेर जा भन्नुपर्ने रहेछ, भुसुक्कै बिर्सिएछ नि।
होइन निर्मल साहु यति बेला नि आइपुगेन त, एकछिनमा आउँछु भन्थ्यो त, कहाँ गयो त बुढा? अब यस्तो घरमा बसेर निर्मल साहुको कहिले उँभो लाग्ने? केही लछार पाटो लाग्दैन चन्द्रे यहाँ बसेर। अब कुन दिन फसियो म, यसै हलिराख्यो निर्मल साहुले। पैसा कमाउने उपाय त केही न केही त गर्नु पर्यो। अन्त यस्तो घरमा बसेर कहाँ उँभो लाग्छ भने अब के गर्ने त? नजिक भ्यालेन्टाइन डे पनि आउँदैछ। अब यो भेषलाई चट्ट बदलेर केटीको भेष बनाएर केटाहरूलाई भ्यालेन्टाइन डेमा ट्याक्क ठग्दै होइन महँगा महँगा गिफ्ट पैसा दियो भने त धेरैलाई फसाउन सक्यो भने त त्यसै उँभो लागिहाल्यो नि चन्द्रे भने। यस्तो केही न केही घरमा बसेर पनि कहिले उँभो लाग्छ? चल केटा, अब केटीको ड्रेस लगाएर बाहिर निक्लेर ठग्दै हिँड्ने हो। अब केमा पो सफलता हुन्छ त, यस्तो घरमा बसेर हुन्छ?
सुन्नुहोस् न, घरमा को को हुनुहुन्छ?
म छु, कसलाई खोज्नु भयो होला?
खोजेको त गोले काकालाई हो। तपाईँ चाहिँ खोलेको खोले हो कि खोलेको खोले हो?
चुप लाग तिमी, तिम्रो नाम चाहिँ के हो नि?
मलाई सबैले गाउँमा ढुसे सम्झी ढुसे सम्झी भन्छ, त्यसैले I am ढुसे सम्झी ढुसे सम्झी।
ए तिम्रो नाम त जस्तो मान्छे त्यस्तै रहेछ नाम पनि। अझ तिम्रो नाम त झुसी होइन छुचुन्द्रे मुसे हुन पनि रहेछ।
अनि तपाईँको नाम चाहिँ के पर्यो नि?
मेरो नाम त जिग्री हो।
सिक्री होस् कि सुनको सिक्री होस्, मलाई के मतलब?
के कामले आउने हो कुनी?
के कामले भन्नु खोइ, अब भ्यालेन्टाइन डे आइसक्यो, गोले काकाले एउटा राम्रै सुन्दरी खोज्ने कि भनेर आएको कता मुन्थे र मुन्थेन।
गोले काका पनि एउटी खोज्न गएको छ प्रेम दिवसको लागि भनेर।
यो गोले भात पनि मरेछ, म पनि जान्छु। अब
कस्ता कस्ता नमुनालाई पनि लाग्दो रहेछ प्रेम दिवस त। हे दैव,
कोही पनि छैन त। चन्द्रे, खोइ चन्द्रे, होइन कहाँ मऱ्यो त त्यो ढाका? ढोका सोका सब लाएर बसेछ। ओहो, के गर्ने होला त? ओ नानी, तिम्रो नाम के हो? ओ नानी, ओ नानी, पख त पख त, तिम्रो नाम के हो भन त। यो घरभित्र के गर्नु बसेको थियो भन भन। पख त पख त पख त। ओहो, केटी त राम्रै हो मरी, तर के गर्नु, आफू घर नभए बेला त्यो चन्द्रे डाकाले ल्याएर के के पो गरे। ओहो, भ्यालेन्टाइन डे पनि आउँदैछ, अब आफ्नो बुढी पनि नभएको यो नानीलाई ल्याएर घरबार बसाउनु पर्छ कि क्या? बरु कहाँ चाहिँ पो पुगिन्छ, जानु पर्यो।
ओहो मित दाइले मलाई स्वागत गर्न फुलै नलिकन आयो भने नि हुन्थ्यो नि। ओहो दाइ, स्वागत गर्न फुलै ल्याउनु भयो र?
के भन्छ यो, कहाँ तले हो त?
अनि केटी मान्छे चाहिँ किन फुल हातमा लिएर हिँड्नु भएको त?
ए केही पनि होइन, त्यस्तो बाटोमा भेटेर टिपेर ल्यायो नि। ल बाबु, त घर गएर बस्दै गर, म एकैछिनमा आइहाल्छु है।
ए दाइ पनि म स्वागत गर्न ल्यायो भनेको त फुल त त्यत्तिकै हिँड्यो।
हे त्यो जिग्री लैतुको भाइ होइन भने फेरि कहाँबाट मुन्टेछ? ओहो, फेरि अस्ति त्यो जिग्री लैतुलाई चाहिँ मैले खेदेको कुरो त्यो भाइलाई भन्यो भने फेरि यसले मलाई खेद्छ। अब यहाँ नजिक पर्नु भन्दा म भाग्छु।
हँ, हन्डाईको जिग्री होइन र यो? मलाई देखेर भाग्छ त यो। के फटाइ काम गरे कि हो? हँ?
यो मलाई हे फेरि भन्दा मुनिले लाएन, म आउँछ
कता मुन्टिने झुसे बुढा, म त त्यही गोले दिगीलाई खोज्दै हिँडेको नि, तपाईँले कतै देख्नुभयो त?
कता पारा नि मैले त तपाईँको अनुहारमा परेको अनुहार मात्रै निस्किरहेको मैले।
हे तालको बुढा रहेछ, म कहाँ जान खोजेँ मान्छेलाई, समय मात्रै बर्बाद गरेँ यो बुढाले।
तपाईँ जतासुकै जानु, मलाई त बानै भएन। बरु यो भ्यालेन्टाइन डे कसरी मनाइन्छ म भन्नु त।
ल यता सुन्नु बुढा, एउटा केटी खोज्ने अनि त्यो केटीलाई एउटा फुल दिने, अनि म तिमीलाई धेरै माया गर्छु, I love you भन्ने, अनि त्यसपछि त्यो केटी त पटिहाल्छ नि। ल म गएँ है त।
बुढा गइहाल्यो नि, चलाउने त गइहाल्यो नि। अब फुल त लिएर भन्यो, अब फुल लिएर जाने कि पुष्पाको फुल लिएर जाने? म त अचम्म भयो। अब पुष्पाकै फुल डाइरेक्ट आउने, म के लिएर जान्छु? अब तपाईँ भन्नु भनेको मैले तपाईँलाई सुनेको 5 घन्टा भइसक्यो। लौ न एउटा छोरी फुटिनु पऱ्यो। भ्यालेन्टाइन डे मनाउन फुल लिएर हिँडेको त्यति नै थिएन भने
गोले काका भनेको मै हो, तर तपाईँलाई चिनेन नि त मैले। लैतु
मलाई भन्छ गाउँमा त्यसैले आयो।
खै झुसी हो कि दुर्मसी हो, केही काम थियो कि लैतु?
आज भ्यालेन्टाइन डे मनाउनु हो, तपाईँले एउटा तरुनी खोलिदिनु पर्यो। फुल पनि लिएर आएको छु, तपाईँले खोलिदिनु पर्यो।
लैतु यस्तो पाराले नि भ्यालेन्टाइन मनाउँछ? गुलाबको फुल पो लिएर आउनुपर्छ, कुखुरा फुल ल्याएर नि चाहिँ भ्यालेन्टाइन मनाउनु हुन्छ? म गएँ लैतु।
अब लेख्ने फुल लिएर जानु पर्यो। कुन फुल कुखुराको फुल लिएर आएको झन्डै लाग्दै भन्नु भएन हो। अब
होइन त्यो जिग्रीले भने झन् यो पल्लो गाउँमा आएको अनि एउटा तरुणहरू पनि देखाएको छैन त, अचम्मै भयो नि त। ए देखेँ यही नानीलाई चाहिँ यसो पट्याएर चाहिँ भ्यालेन्टाइन डेको बेलामा चाहिँ यसो फुल टिपेर दिनुपर्छ कि क्या हो? आले अब यो फुल दिएर पर्पु हान्ने यो होइन। कताको त्यो मोरी झन् बल्ल बल्ल भेट भएको, कहाँ चाहिँ गयो होला? जसरी पनि भेटाएर फुल त दिनै पर्यो, यही बेला चाहिँ पर्पु हान्नै पर्यो।
होइन गोले काका, के चर्ती कला हो यो?
हजुर
यस्तो बुढेसकालमा पनि फुल लिएर भ्यालेन्टाइन डे मनाउनु हिँड्यो क्या बुढा?
निर्मल साहु पनि बुढो मान्छेको पनि मन हुन्छ, बुढो मान्छेको मनमा माया हुन्छ। ल त
अनि भेटियो त तरुनी फुल दिनलाई गोले काका?
देख्न त देख्यो निर्मल साहु, कता गयो कता गयो, म पनि कसैलाई खोज्दै हिँडेको छु। अनि तपाईँ नि
खै भेट्न त भेट्यो गोले काका, यतै कतै होला नि। ल तपाईँको भ्यालेन्टाइन डे एकदम सफल होस्, अल the best.
Best Pulak best Pulak Nirmal Sahu.
अनि सुन त बहिनी,
छ्या, कस्तो हजुर पनि अझ भ्यालेन्टाइनको दिन पनि बहिनी भन्छ त।
ए हो त है, म त कस्तो आत्तिएर बहिनी पो भन्न पुगेछु त। आज भ्यालेन्टाइन डे, आजको दिन मैले तिमीलाई भेटेँ, अब जिन्दगीभर तिमीसँगै जिन्दगी बिताउनु पाऊँ। I love you.
I love you too. हजुरलाई पनि। यति फुलले मात्रै, अरू गिफ्ट छैन। आज गिफ्ट दियो भने त भ्यालेन्टाइन डेमा सधैँभरि सम्झना हुन्छ अरे।
ला गिफ्ट त मैले त भुसुकै बिर्सेछु त। बरु यसो गर न, म तिमीलाई 1 लाख रुपियाँ पैसा दिन्छु, त्यो 1 लाखले किन, अनि हाम्रो सम्झना भइहाल्छ नि।
त्यसै गरौँ न त। हस्, म अब हाम्रो सम्झना किनेर कोठामा सजाउँछु है। हस्, अब भोलि 10 बजे चौतारामा आउनु है। म त गएँ अहिले।
यस ल पर्यो,
के हो दाइ, चुरो पकाए पकाए जस्तो उब्रिनु भएको छ त?
यस्तो केही पनि होइन, तँलाई किन चाहियो?
ए यस्तो बुढेसकालमा पनि भ्यालेन्टाइन डे मनाउनु पर्ने रे। मैले तपाईँको करतुत लुकेर हेरिरहेको थिएँ, बुझ्नुभयो?
ल ल घरि नचाहिने कुरामा बढी चर्चा गर्दो रहेछ। ले
ओहो भाइ, अस्ति बिहानै उठ्ने बित्तिकै तिमी कहाँ गएको थियौ त? म संसार खोजी भएँ, मैले कतै पनि देखिनँ।
ए दाइ, मेरो एकदमै इमर्जेन्सी काम पर्यो, फोन आएको थियो, त्यसपछि तपाईँले फोन गर्नै बिर्सेछु, भन्नै बिर्सेछु, सरी है, म काम परेर गएको थिएँ कि त्यहाँ।
तिमी गएपछि हेर भाइ, त्यो गोलीले त मलाई त धन्नै मारेन नि
हजुर। ए अघि नै भागिरहेको थियो त्यो, त्यही भएर हो।
भाइ। अब म गोलीलाई यसो खोजेर आउँछु, तिमी घरमा गएर बसिरह है।
हजुर हुन्छ, चाँडै आउनु होला है।
ल त ल।
हुन्छ हुन्छ ल।
ओ my God, wow यार, यत्रो पैसा पाउँछ भनेर मैले सोचे नि थिएन भने। ओ my God, अब यो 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 मलाई के काम? अब यो चाहिँ खोल्तीमा हाल्ने हो, त्यसपछि आग चन्द्रे अब
ए बल्ल बल्ल भेट्यो। यो नानी त यहाँ पो रहेछ। यही बेलामा मोगा पारेर प्रस्ताव राखिहाल्नु पर्यो। नानीको नाम के हो यसो भन्न मिल्छ कि?
मेरो त अप्सरा हो। अनि हजुरको नि?
मेरो नाम त सबले गोले काका गोले काका भन्छ।
अनि मैले पनि गोले काका भनौँ।
हुन्छ हुन्छ। अच्छा होइन होइन, तिमीले मलाई माया गरेर गोलु भन है। आज भ्यालेन्टाइनको दिन तिमीलाई भेटेको दिनमा प्रेम प्रस्ताव राख्न चाहन्छु। प्रेम प्रस्ताव स्वीकार ल। I love you Apsara.
I love you too. अनि फुल मात्रै हो त भ्यालेन्टाइन डेमा, गिफ्ट छैन? गिफ्ट भए कस्तो सम्झना लायक हुन्थ्यो।
म त भुसुकै बिर्सेछु, गिसिप केही छैन। यसो गर न, मसँग 1 लाख रुपियाँ छ, तिमीलाई के किन्न मन लाग्छ त्यहीले चाहिँ किन नि त ल।
ल अब भोलि हामी बर्तीपल चौतारामा भेटौँ, ठ्याक्कै 10 बजी आउनु है, म त्यहीँ आउँछु नि।
हुन्छ
ल है।
हुन्छ। यसपालि चाहिँ टेन्टरिङ मेन्टरिङ चाहिँ पक्का हुन्छ।
अ जिग्री, किन उफ्रिया त्यसरी?
हजुर
किलाबाट उम्किया साँडे जस्तो गरेर?
मेरो एकजना तरुनीसँग ल पऱ्यो जिग्री, अब घरबार होला जस्तो छ। ल त
यस्तो बुढालाई को आउला र खै पत्याएन जिग्री मैले त।
तपाईँलाई त्यसलाई त अर्काको प्रगति त डा भइहाल्छ नि, कहीँ नभएको डाइलो। जिग्री तपाईँ घरतिर गइहाल्नु त, म जसरी पनि आइहाल्छु नि।
ल बुढा, यो बुढेसकालमा गरी खाऊ।
होइन कहाँ हो बुढा, पहिलोपल्ट देख्दैछु त म यहाँ यस्तो मान्छे त कता हो?
म त भ्यालेन्टाइन डे मनाउनलाई हिँडेको।
अँ टट, यस्तो फुलले नि हुन्छ, गुलाबको फुल ल्याउनुपर्छ त, अनि पो केटी पट्टिन्छन् बुढा।
अनि यो पानी भन्दा हुँदैन
रातो फुल भयो पो पेटी पट्टिन्छन् त, गुलाबको फुल देखाएको छैन बुढा भएर, थाहा छैन क्या बुढा भएर।
हुँदैन हुँदैन हुँदैन।
गुलाबको रातो हुन्छ नि, हो त्यो ल्याउने, अनि बल्ल केटी पट्टिन्छन्, बुझ्यौ कि कान सुन्दैन?
अब यो हुँदैन। यसो भए
अर्को ल्याउने। यस्ता बुद्धि नभएका बुढा।
खै त यताबाट आउला पनि छैन, यताबाट आउला पनि छैन, झन् 10 बजे आउँछु भनेर मान्छे 12 बजिसक्यो, अहिलेसम्म टुङ्गै छैन।
10 बजे आउँछु भनेको मोरी 12 बजिसक्यो आउँदैन। होइन के के गर्नु खोज्यो होला? होइन कि म यहाँ बसे बसे गर्ने, उतापट्टि छेउमा चौताराको छेउमा चाहिँ बसिरहेको छ है क्या हो, हेर्नु पऱ्यो। ए निर्मल साहु पो? ओहो निर्मल साहु, होइन कतातिर हो तपाईँ?
कता अनि गोले काका यहीँ बसिरहेको रहेछ।
खासमा निर्मल साहु एउटा नानी चाहिँ एकदम के हो त्यो गहिरो माया भन्छ नि परेको थियो। त्यो नानीले चाहिँ 10 बजे भेट्न आउने यही चौतारामा भनेको थियो, 12 बजिसक्यो आउँदैन त।
हो गोले काका हो, मलाई पनि सेम यही भनेको थियो, तर अहिलेसम्म अत्तो पत्तो नै छैन।
कि निर्मल साहु त्यो नानी 1 लाख
लौरे नि आमा,
हो र भने निर्मल साहु 1 लाख गयो क्या, के गर्ने होला 1 लाख।